नमस्ते साथीहरू, आज म जापान फाउन्डेसनले अब हुन लागेको जेएफटी बेसिक एक्जामको लागि जुन लकी ड्र गरेको थियो त्यसको रिजल्ट आइसकेको छ र त्यस रिजल्टको लागि अब एक्जामको लागि डेट सिलेक्ट गर्ने दिन पनि आइसकेको छ। जसले भौचर खरिद गरिसक्नुभयो उहाँहरूले अब एक्जामको लागि डेट सिलेक्ट गर्न सक्नुहुन्छ। आज म कसरी डेट सिलेक्ट गर्ने भन्ने कुरा म यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो जापान फाउन्डेसनको वेबसाइट हो। यसमा नेपालमा क्लिक गरिसके पछाडि यो अर्को एउटा पेज खुल्नेछ जसमा यो अप्लाई बटनमा क्लिक गर्नुभयो भने प्रोमेट्रिक आइडी लगइन गर्ने पेजमा पुगिनेछ। यसमा देख्न सक्नुहुन्छ जसमा नेपाल भन्ने देश सेलेक्ट गर्नुभयो भने प्रोमेट्रिक आइडी लगइन गर्नको लागि अर्को एउटा पेजमा खुल्नेछ जसमा यो लगइन भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरूले प्रोमेट्रिक आइडी लगइन गर्न सक्नुहुन्छ। प्रोमेट्रिक आइडी कसरी बनाउने भन्ने बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको हुनाले अगाडिको भिडियो पनि हेर्न हुन अनुरोध गर्दछु। यहाँनिर प्रोमेट्रिक आइडी लगइन गर्नको लागि आफ्नो नाम यहाँ टाइप गर्नुहोला। जस्तै मैले मेरो नाम टाइप गरेर देखाउँदैछु, त्यस्तै फ्यामिली नेम, त्यस्तै प्रोमेट्रिक आइडी बनाउँदा जुन आइडी आएको थियो इमेलमा त्यो आइडीलाई यहाँ राखेपछि पासवर्ड हालेर लगइन गर्नुहोला। यसरी पासवर्ड हालेर लगइन बटनमा क्लिक गरेपछि प्रोमेट्रिक आइडी लगइन हुनेछ र यसरी एक्जामको लागि यहाँ रिजर्भ गरिएको छ छैन, डेट सेलेक्ट गरेको छ छैन यहाँ देखिन्छ। र यो यहाँ केही पनि नभएको कारणले रिजर्भ टेस्ट भन्ने अप्सनमा क्लिक गरे पछाडि अर्को एउटा इन्फर्मेसनमा भन्ने यो पेज खुल्नेछ जसको अन्तिममा देख्न सक्नुहुन्छ यो एग्रिमेन्टलाई एक्सेप्ट गरे पछाडि अर्को एउटा पेजमा पुगिनेछ जसमा आफ्नो बारेमा सम्पूर्ण इन्फर्मेसनहरू सही छ छैन भनेर चेक गर्न पनि सकिन्छ र सच्याउन पनि सकिन्छ। सच्याउनको लागि योभन्दा अघिल्लो भिडियो हेर्नुहोला एकपल्ट र ठिक छ भने यहाँ रहेको कन्टिन्यू बटनलाई क्लिक गर्नुहोला। यति गरिसके पछाडि यो अर्को एउटा पेज खुल्नेछ। यसमा विभिन्न कुराहरूको जानकारी दिइएको छ र यो पेजको सबैभन्दा तल पुगे पछाडि एग्री गर्ने बटनमा पुगेपछि अब हुन लागेको एक्जामको डेटहरू सेलेक्ट गर्नको लागि सबैभन्दा पहिले तपाईहरूले आफ्नो टेस्ट सेलेक्ट गर्नुपर्नेछ। के को बारेमा एक्जाम दिने त्यो यहाँबाट सेलेक्ट गर्न सकिनेछ। यसरी अब हुन लागेको जापान फाउन्डेसनको एक्जामको नाम यसरी यहाँ सेलेक्ट गरिसके पछाडि यो नेक्स्ट बटनमा क्लिक गर्नुहोला र यो नेक्स्ट बटनमा क्लिक गरे पछाडि अर्को एउटा पेजमा पुगिनेछ जसमा अब हुन लागेको एक्जामको बारेमा आफ्नो सम्पूर्ण डिटेल्सहरू यहाँ राख्न सकिनेछ। आफ्नो डेट अफ बर्थ, आफ्नो मेल अथवा फिमेल के हो, महिला पुरुष, त्यस पछाडि कुन देशको नागरिक हो, त्यो कुराहरू यहाँ भर्दै भर्दै गइसके पछाडि अर्को पेजमा पुगिनेछ। कसरी भर्ने भन्ने जस्तै एउटा उदाहरणको लागि यहाँ डेट अफ बर्थ राखेर म देखाउन गइरहेको छु। यो एउटा एक्जाम्पल हो डेट अफ बर्थको लागि। तपाईहरूले आफ्नो डेट अफ बर्थ, आफ्नो नागरिकता अथवा पासपोर्टमा जे छ त्यो राख्नुहोला। यसरी वर्ष, महिना र गते सेलेक्ट गर्ने। त्यस पछाडि महिला अथवा पुरुष, त्यो आफू के हो त्यो राख्नुहोला। महिला हो भने महिला, पुरुष हो भने पुरुष। र आफू अहिले कुन देशको नागरिक हो त्यो यहाँबाट छान्न सकिनेछ। त्यस पछाडि आफ्नो मातृभाषा कुन हो त्यो यहाँबाट चुज गर्न सकिनेछ। र यति गरिसके पछाडि यहाँ तलपट्टि अब हुन लागेको 14वटा क्याटेगोरीहरूमा जापानमा लैजाने भन्ने जुन योभन्दा अगाडि न्युजमा आएको थियो त्यही अनुसारले यो पहिलो पटकको एक्जाम हुन लागिरहेको छ। केयर गिभर सम्बन्धीको लागि अहिले एक्जाम हुन लागेको छ। त्यस्तै जापान फाउन्डेसनको बेसिक एक्जामको लागि हुन लागेको यो टेस्टमा यो एक्जाम पास गर्नुभयो भने तपाईँ कुन विधामा अथवा कुन सेक्टरमा तपाईँ जापान जान चाहनुहुन्छ त्यो यहाँबाट आफूले चुज गर्न सक्नुहुन्छ। जस्तै अहिले मानौँ केयर गिभरको लागि भनेर मैले यहाँ केयर गिभर अप्सनमा टिक लगाउँदैछु। तपाईँले आफूलाई जेमा जान मन लागेको छ त्यसमा चुज गर्नुहोला। यति गरिसके पछाडि यदि कोही योभन्दा पहिले जापान जानुभएको थियो अथवा थिएन यहाँबाट सेलेक्ट गर्न सकिनेछ। जस्तै म पहिले वर्किङमा गएको थिएँ, तर तपाईहरू जापान जानुभएको छैन भने यहाँ नो भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि जापान बसेको छ भने त्यो मान्छेले अहिले यहाँ जापान जानको लागि कति घन्टा पढ्नु भएको छ, जापान जानको लागि अब हुन लागेको एक्जाम दिनको लागि आफूले कति घन्टा पढ्नु भएको छ त्यो यहाँ राख्नुहोला। जतिसुकै पढेको भए पनि, जस्तै कोही मान्छेले 6 महिना 10 महिना कति पढ्नु भएको छ त्यो अनुसारले कम्तीमा पनि N4 लेभलको क्वेसनहरू सोध्ने भएको कारणले कम्तीमा 10 महिना राख्नुभयो भने राम्रो हुन्छ। यति नै राख्नुपर्छ भन्ने चाहिँ छैन। त्यसै पछाडि यहाँ योभन्दा अगाडि जापानको JFT exam दिनुभएको छ छैन, यसरी छैन यो, किनकि पहिलोपटक हुन आँटेकोले नो राखेपछि यसमा अर्को JLPT यदि तपाईँले दिनुभएको छ छैन भनेदेखि यहाँ नो भन्नेमा राख्नुहोला। कसैले पास गर्नुभएको छ भने यहाँ यस गरेर कुन एक्जाम दिनुभएको त्यो छान्नुहोला। त्यस पछाडि यहाँ अन्तिममा अहिले जापान जानको लागि जापानिज भाषा पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ त्यो आफ्नो कन्सल्टेन्सीको नामहरू अथवा कुनै पनि संस्थाको नाम लेख्नुभयो भने हुन्छ जहाँ पढ्दै हुनुहुन्छ। मैले यहाँ एउटा एक्जाम्पलको लागि दमकको एउटा कन्सल्टेन्सीको नाम लेखेको छु, Kurasaki Japanese education private limited भनेर। यो कसैको विज्ञापनको लागि होइन, जस्ट मैले एउटा एक्जाम्पलको लागि मात्रै राखेको हो यो नाम। यति गरिसके पछाडि यहाँ रहेको सबैभन्दा तलपट्टि अप्सनमा गएर नेक्स्ट बटनमा क्लिक गर्नुहोला र यो पेजमा आइपुगिनेछ जसमा अब हुन लागेको एक्जामको लागि डेटहरू सेलेक्ट गर्न मिल्छ। यहाँ जस्तै एउटा राखेर हेरौँ। यदि क्यालेन्डर डिस्प्ले भन्ने अप्सनमा जानुभयो भने पनि यसरी देखिन्छ, जसमा अहिले कुन कुन कुराहरू चाहिँ एभाइलेबल छ छैन भन्ने कुराहरू पनि देख्न सकिन्छ। यो लेफ्ट साइडमा सन्डेमा 2000 यहाँ जुन जुन कुराहरूमा अन्डरलाइन लागेको छ त्यो कुराहरूमा पनि देख्न सकिन्छ। त्यहाँ आफूले छान्न लागेको डेट सेलेक्ट गर्नुहोला। यहाँनिर यो ठाउँमा आइसके पछाडि धेरैजनाले थाहा नहुन सक्छ एक्जाम कहिले हुने भनेर। त्यसको लागि जस्तै 2019 को अब हुन लागेको एक्जाम अरू कुन कुन देशहरूमा हुँदैछ त्यो कुरा पनि हेर्न सकिनेछ। जस्तै यो अहिले फिलिपिन्समा हुन लागेको एक्जाम हो। यदि कसैले गल्ती डेट हाल्नुभएको छ भने पनि यसरी अर्कै देशमा हुन लागेको एक्जामको सेड्युलहरू देखिन्छ। यहाँ रङहरूले पनि थाहा पाउन सकिन्छ त्यो ठाउँमा त्यो देशमा अब हुन लागेको एक्जामको सिटहरू एभाइलेबल छ कि छैन भनेर पनि थाहा पाउन सकिन्छ। यो फिलिपिन्समा अब हुन लागेको एक्जामको लागि कुनै पनि भ्याकेन्सीहरू छैन। त्यस्तै अब म नेपालको लागि भनेर अर्को एउटा डेट राखेर यहाँ म देखाउन गइरहेको छु। जस्तै नेपालमा अब हुन लागेको एक्जामको बारेमा 27 भन्ने मैले राखेको छु। 27 तारिकमा अब हुन लागेको एक्जामको लागि यहाँ देख्न सक्नुहुन्छ विभिन्न देशहरूमा एक्जाम हुन लागिरहेको छ। त्यसमा यहाँ बिचमा देख्न सक्नुहुन्छ काठमाडौँ नेपाल भनेर। त्यसमा सबै ठाउँमा निलो अथवा यो के भन्छ यसलाई हरियो हरियो कलरको देख्न सक्नुहुन्छ। त्यो भनेको सबै डेटहरू अभाइलेबल छ। अहिले फर्स्ट टाइम एक्जाम हुन लागेको कारणले गर्दा सम्पूर्ण मितिहरू चाहिँ खाली नै छ। सबैभन्दा पहिले 9:15 देखि एक्जाम हुन लागिरहेको छ। मैले एक्जाम्पलको लागि यही 9:15 को एउटा डेट सेलेक्ट गर्न गइरहेको छु। तपाईहरूलाई आफूलाई अनुकूल हुने कुनै पनि समयलाई क्लिक गर्न सक्नुहुन्छ। कसैलाई 10:30 बजे, कसैलाई 11:30 बजे अथवा त्यहाँ जुन छ त्यो अनुसारले क्लिक गर्नुहोला। यहाँ देखिएको एक्जामको टाइमहरू धेरैवटा एकैचोटि धेरैवटा एक्जाम हुन गइरहेको छ, तर म यहाँ 9:15 को राख्न गइरहेको छु। यति गरिसके पछाडि अर्को एउटा पेजमा पुगिनेछ। जसले जापान फाउन्डेसनको यो भौचर भर्नुभएको छ, पैसा तिर्नुभएको छ, उहाँहरूले एउटा इमेल प्राप्त गर्नुभएको होला।
त्यो इमेलमा भौचर नम्बर भनेर आएको हुनसक्छ। यति गरिसके पछाडि यहाँ 2500 रुपियाँ तिरेको भन्ने कुराहरू जुन देखिरहेको छ, त्यस पछाडि यहाँ त्यो भौचर जुन इमेल आएको छ पैसा तिरिसके पछाडि, त्यो पैसा तिरिसके कुमारी ब्याङ्कमा गएर पैसा तिरिसके पछाडि त्यसको 4-5 दिन पछाडि एउटा इमेल आएको छ। त्यो इमेलमा एउटा भौचर नम्बर आएको छ, साथै त्यो भौचर नम्बरको एक्सपायरी डेट पनि आएको छ। त्यो एक्सपायरी डेटलाई यहाँनिर एक्सपाइरेसन डेट भन्ने अप्सनमा राखेपछि भौचर नम्बर यहाँनिर राख्नुहोला। त्यो भौचरको एक्सपाइरेसन डेट यसरी राख्ने र यति गरिसके पछाडि यहाँनिर त्यो भौचर नम्बर जस्तै प्राय गरेर धेरैजनाको 2020 को जनवरी मार्चको सायद 19 तारिकमै धेरैजनाको आएको छ त्यो एक्सपाइरेसन डेटहरू र भौचर नम्बर आएको छ। त्यो भौचर नम्बरलाई यहाँ राखेपछि यो अन्तिममा रहेको नेक्स्ट बटनलाई क्लिक गर्नुभयो भने अर्को एउटा पेजमा पुग्नुहुनेछ। यसरी अब हुन लागेको जापान फाउन्डेसनको एक्जाम जुन 80 मिनटको हुन्छ भनेर यहाँ देखाइ पनि सकेको छ र कहाँ हुन्छ भने काठमाडौँमा हुन्छ। मैले यहाँनिर अघि 9:15 राखेको कारणले मेरो 9:15 भन्ने डेट देखिरहेछ, डेटको टाइमहरू सबै कुरा र टेस्ट सेन्टर भनेर काठमाडौँ देखिएको छ। पैसा कसरी तिरेको भन्दा भौचर मार्फत तिरेको भन्ने कुराहरू यहाँ देखिएको छ र यहाँनिर आफूलाई सम्पर्क नम्बर राखे पछाडि सम्पर्क नम्बर यसरी मैले आफ्नो नम्बर राखेको छु र यहाँनिर लास्टमा रहेको नेक्स्ट बटन कन्फर्मेसन नम्बर बटनलाई क्लिक गरे पछाडि अब हुन लागेको जापान फाउन्डेसनले लिन लागेको जेएफटी बेसिक एक्जामको लागि चाहिँ आफ्नो सिट सुरक्षित गर्न सकिनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।